नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले नाट्यकर्मी जेबी डीसीज्यूलाई निम्ताएको छौँ। डीसी सर, यहाँलाई स्वागत छ।
धन्यवाद प्रवीणजी। र मलाई यतिखेर इन्डिजिनस टेलिभिजनको कार्यक्रम रङ्गमञ्च मार्फत हेरिरहने मेरा प्रिय दर्शकहरूलाई पनि नमन गर्न चाहे।
जेबी सर, तपाईँले लामो समयदेखि 50को दशकको देखि नै काम गरिराख्नु भएको छ, नाटकमा, अभिनयमा होइन, चलचित्रमा अभिनय गरिराख्नु भएको छ होइन। अब यो तपाईँ चाहिँ यसरी यो अभिनय गर्दाखेरि चाहिँ पहिला यसरी नै सुरु गरौँ न है, तपाईँले आफूले अभिनय चाहिँ केलाई भनेर भन्नुहुन्छ आफूले चाहिँ?
अभिनय तपाईँ हामीले जे देखिरहेछौँ, अहिले हामी जे गरिरहेछौँ यही हो अभिनय, मेरो सरल भाषामा। अब मान्छेले अभिनय भन्दै भन्दै गर्दा के के नै हो, कहाँ कहाँ के के भन्छ, तर नर्मल्ली अहिले हामी एउटा अन्तरङ्ग गरिरहेछौँ, तपाईँ होस्ट हुनुहुन्छ, म एउटा कलाकारको रूपमा छु र एउटा पात्र, एउटा इन्टरभ्यू दिन आएको पात्रको रूपमा छु। यही हो अभिनय सरल भाषामा। अब यसका सैद्धान्तिक पक्षहरूलाई खोल्दै गयो भने विभिन्न किसिमका दार्शनिकहरूले अथवा अभिनयका ज्ञाताहरूले विभिन्न किसिमका परिभाषाहरू दिनुभयो होला, तर मैले सिम्पली भन्छु, जे हो हामी जे छौँ यही नै अभिनय हो। अभिनय अब अभिनय सँगसँगै तपाईँले चलचित्र र रङ्गमञ्च जोडेको हिसाबले चाहिँ एउटा कुरा भन्छु, जस्तो चलचित्रमा अहिले जसरी हामीले क्यामेरा अगाडि गरिरहेछौँ, क्यामेरा मेरो दर्शक हो भने रङ्गमञ्चमा चाहिँ लाइभ अडियन्स हुन्छ, यति मात्रै फरक हो।
ल, यसरी गरिराख्दा नि होइन, तपाईँलाई आफूले लामो समयसम्मको चाहिँ अभिनय यात्रा चाहिँ तपाईँले सुरु गर्दाखेरि चाहिँ होइन, अब यो अभिनयमा चाहिँ तपाईँले कसरी चाहिँ फड्को मारेर आउनुभयो? यही अभिनयमा चाहिँ किन के अरे यङ हुनुहुन्छ, किन रहिरहनुहुन्छ?
होइन, यो चाहिँ अलिकति कहिलेकाहीँ प्रकृति र जीवन भन्ने गरेको छु मैले। अहिले नेचरले यो जीवन दियो मलाई र यो जीवन र त्यो नेचरसँग कनेक्ट मेरो के हो थाहा हुँदो रहेनछ। एउटा उमेरसम्म म कलाकार बन्छु अथवा नाट्यकर्मी नै हुन्छु, चलचित्रकर्मी हुन्छु भन्ने मेरो कहिले पनि कल्पनामा पनि थिएन। म साँच्ची भन्नुहुन्छ भने त्यो बेलामा भर्खर भर्खर सिएमए भन्ने एउटा मेडिकल टर्मको कोर्स भित्रेको थियो, त्यसको तयारी गरिरहेको मान्छे। तर समय यस्तो हुँदो रहेछ, हामी भन्ने गर्छौँ नि समय बलवान भनेर जस्तो, मलाई त्यो सिएमए पढ्नको लागि यस्तो सिचुएसन क्रिएट भयो कि मैले एडमिसनसम्म गर्न नसक्ने अवस्थामा पुगेँ। मेरो अब पारिवारिक कुराहरू, कतिपय कुराहरू नखोल्दा मजा आउँछ। त्यो भइसके पछाडि 2054 सालमा पहिलोचोटि मैले नाटक गरेको थिएँ एसएलसी दिने क्रममा, मेरो 54 सालको एसएलसी हो। त्यसपछि संयोगवश उता जान नसक्ने स्थिति भइसकेपछि म एकाडेमिक हिसाबले फेरि एकदमै फाइन, मैले पुग्ने डिभिजन पर्सेन्टेज सबै थियो, तर मेरो ठ्याक्कै घर परिवारमा एउटा त्यस्तै क्रिटिकल इस्युजहरू भइसके पछाडि त्यता जान सकेन। नजान सकिसके पछाडि म कलेज जोइन भएँ। कलेज जोइन भइसकेपछि त्यो संयोगवश अथवा मलाई त यतै लाग भनेर एउटा नेचरले दिएको थियो होला क्या। अनि त्यही स्कुलमा नाटक गरेको साथीभाइहरू कलेजमा पनि भेला भयौँ हामी दुई चारजना। त्यसपछि होइन काम गरौँ न त, अब कलेजमा welcome कार्यक्रमहरू, फरवेल कार्यक्रमहरू हुँदाखेरि welcome कार्यक्रममा काम गरौँ भनेर सुरु गरियो नाटक। त्यसपछि त्यसको लगत्तै 2-3 महिनामै हामीले नवयुग नाट्य सांस्कृतिक समूह फर्म गरेर दाङमा, अब त्यो बेलामा चाहिँ राप्ती अञ्चलकै पहिलो नाटक भनेर भनिन्छ, 46 पछाडिको नाट्य समूह भनेर पनि भनिन्छ। अहिले धेरै ठाउँहरूमा ती कुराहरू कोट पनि भइसकेका छन्। हुन त दाङको रङ्गमञ्चको इतिहास हेर्ने हो भने त धेरै पुरानो छ, 1997 का 90कै दशकबाट देखिन्छ होइन। तर 46 पछाडिको चाहिँ पहिलो राप्ती अञ्चलकै पहिलो नाट्य समूह भनेर पनि हामीलाई भन्ने गरेको थियो। त्यसरी संस्थागत रूपमा आइसकेपछि मैले कहिले पनि ब्याक फर्किएन, म एकहोरो नाटकमै लागेँ। एक ठाउँमा मलाई समस्या भयो, कस्तो भयो भने तपाईँको 54 55 56 कन्टिन्यू नाटक गरिरहेछौँ। अनि जिल्लामा चाहिँ युगबोध भन्ने, म नारायण गुरुलाई पनि सम्झिन चाहेँ, एकदमै राम्रो चलेको पत्रिका। हरेक दिन जस्तो हामी नाटक गर्थ्यौँ, हरेक दिन जस्तो आइरहेको छ। त्यो भन्छ नि अहिलेको भाषामा सेलिब्रिटी भने जस्तो भयो क्या। अनि मलाई सोद्धाखेरि हान्यो, यो मैले नाटक गरिरहेको छु, अभिनय गरिरहेको छु, यो एकाडेमिक चिज हो कि होइन, यसको पढ्ने कुराहरू छ कि छैन भनेर मलाई एकदम स्ट्र्याक गर्न थाल्यो। त्यसपछि हामी 56को लास्टतिर यही तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय नाटक महोत्सव आयोजना गर्दाखेरि हामीले दाङबाट स्क्रिप्ट पठायौँ। दङ्गाली राजा भन्ने नाटक गरेको थियौँ, चौधरी कम्युनिटीको बेसमा तयार पारिएको नाटक थियो। त्यो नाटक एकाडेमीमा आएर पहिलोचोटि म एकाडेमी हल छिर्दाखेरि त्यो लाइट, त्यो सेट, त्यो हल देख्दाखेरि ठ्याक्कै मलाई स्ट्राक भइरहेको कुरा पक्कै पढ्न पाइन्छ, यसको केही न केही चिज छ, नत्र यो लाइट कसरी अपरेट गर्छ मान्छेले, नत्र यो सेट कसरी बनाउँछ भन्ने दिमागमा हानिसके पछाडि त्यसपछि म फर्केर दाङ गएँ। दाङ गएपछि कन्टिन्यू यता फर्किसकेपछि 58मा नाचघरमा जोइन गरियो। त्यसपछि नाटकका, अभिनयका सैद्धान्तिक कुराहरू पढ्दै पढ्दै आजको दिनसम्म तपाईँसँग अगाडि छु।
यसरी गर्दाखेरि हुन्छ होइन। तपाईँ यो चाहिँ तपाईँको यो पाटो भयो होइन, अभिनयको यस्तो पाटोहरू भयो होइन। तपाईँले अभिनयहरू राम्रो गर्नुहुन्छ होइन, तपाईँले त्यो अभिनय चाहिँ के गर्दा चाहिँ राम्रो हुँदो रहेछ, तपाईँ चाहिँ कसरी अभिनय गर्नुहुन्छ?
हजुर, धन्यवाद। अनि म अहिलेसम्म मेरो अनुभव चाहिँ कस्तो हो भने, जस्तो सिद्धान्त त छ, ग्रामर त छ, हामीले पढेको छौँ, त्यही चिजबाट एउटा अब क्यारेक्टर बिल्डिङ कसरी गर्ने भन्ने त त्यहीँबाट सिक्दै आएको कुरा हो। तर म सकेसम्म मैले चाहे त्यो सिनेमामा होस् या नाटकमा मलाई कुनै पात्र सिलेक्सन भयो भने अब त्यो पात्रको म पहिला चाहिँ मनोविज्ञान खोज्छु, यो पात्रको साइकोलोजी कसरी चल्छ, त्यसपछि अब त्यो पात्रलाई मैले कहीँ भेटेको हुनसक्छु, कहीँ देखेको हुनसक्छु। अब म तपाईँलाई नढाँटी भन्छु, म सबैभन्दा बढी मैले एक्टिङ पढिरहँदाखेरि अथवा खाली पिरियडमा म सबभन्दा बढी बस्ने ठाउँ भनेको बसन्तपुर, पशुपतिनाथ मन्दिर, पाटन हस्पिटलमा म धेरैचोटि गएको छु। किनभने त्यो त्यहाँ भेटिन्छ क्या ती पात्रहरू। अनि कुनै कुनै पात्रहरू यसरी यहाँ बस्छ, अनि ठ्याक्कै स्क्रिप्ट हेर्दाखेरि यहाँ बसिरहेको छ नि त केही पात्रहरू, त यो पात्रसँग रिलेट गर्छु क्या, यो पात्र यहाँ छ, ठ्याक्क त्यो आउँछ। त्यसपछि अब त्यसको हावभावदेखि लिएर सबै कुराहरू खोज्ने नै हो, नखोजिकन चाहिँ हुँदैन। तर पहिला तपाईँले स्क्रिप्ट सर पढिरहँदाखेरि त्यो पात्र कहीँ भेटेको छु कि छैन त, कहीँ देखाएको छु कि छैन त, अथवा मेरै अगाडि पो छ कि, त्यो चिज ठ्याक्क रिलेट भयो भने अनि त्यसका अब सम्भावनाहरू के के हुन सक्छन्, त्यो क्यारेक्टर बिल्डिङ हामीले जुन ग्रामरमा पढ्छौँ त्यही अनुसार, त्यही प्रोसेस अनुसार म क्यारेक्टरलाई बनाउँछु। र अहिलेसम्म जस्तो अहिले लेटेस्ट मैले एकचियान नाटक मेरो अहिले एकदमै राम्रोसँग चलिरहेको छ, डक्टर गोदत्त। डक्टर गोदत्त गर्दा मलाई डाइरेक्टरले दिइसकेपछि यो के हो त, तिम्रो कल्पना के हो? गोदत्त त धेरैले गरिरहेछन् अहिले, तर मैले कसैको पनि हेरेको छैन। भोलि तिमीलाई देखिरहेको चिज यो तरिकाले गरिरहेको छ, यो गर्नुहोस् भन्छौ भने चाहिँ म काम गर्दिनँ। तर मलाई त्यो स्क्रिप्ट पढ्छु, तिमीले बनाएको स्क्रिप्ट त्यो त नोबल हो नि त, नोबलको नाट्य रूपान्तरण गरिरहँदाखेरि कसरी गरिएको छ त त्यो हेर्छु, यदि चित्त बुझ्यो भने म काम गर्छु र म क्यारेक्टर चाहिँ यो तरिकाले बनाउँछु है भन्दा मैले सर नाटक पढेँ। पढिरहँदाखेरि मलाई लास्टै टच भयो, छोयो नै, गजबको पात्र छ। सरसर्ती त्यसको डार्क साइड छ, अहिलेसम्म कसैको पनि हेरेको छैन, 6-7वटा 8-9वटा प्रोडक्सन देशभरि भइरहेछन्, तर डार्क साइड कसैले पनि प्ले गरेको छैन। अस्ति एउटा सोमा एकजना लयरले कुरा उठाउनु भयो नाटक हेरिरहँदाखेरि, मैले कालो कोट प्रयोग गरेको छु, डक्टर कालो कोट, यो त कन्ट्रास्टको कुरा भयो। तर मैले त्यो कालो कोट मैले त्यहाँ त्यो टाइम मिलेन, मैले उहाँलाई मजाले कन्भिन्स गर्थेँ होइन। कालो कोट त त्यो डक्टर गोदत्तको डार्क साइड प्ले गरे हो मैले। गोदत्त नोबल पढेको जति सबैलाई थाहा छ, सरसर्ती हेर्दा त्यो इमेज नेगेटिभ नेगेटिभ देखिन्छ, होइन भने त डक्टर उसको पेसा हो, मान्छे बचाउने हो, राम्रोसँग उपचार गर्ने हो, पोजिटिभ हो नि त। तर ऊ जहाँ उपचार गर्न गइरहेछ, जसलाई देखिरहेछ, भर्खरको केटी देख्ने बित्तिकै ऊ त्यस्तो नेगेटिभिटी आयो भएर उता गइरहेछ भने त्यसको डार्क साइड मैले कहाँबाट प्ले गर्ने? अब थिएटरमा त अलमोस्ट हामी ब्ल्याकलाई अलिकति त्यो हिसाबले हेर्छौँ। अनि मैले यसो दिमागमा आयो, मेरो डिरेक्टरसँग सल्लाह गरेँ, ल म कालो कोट युज गर्छु, कालो कोट युज गरिदिएँ। भनेको अहिले तपाईँले जोडिरहेको उसमा जति सक्यो त्यसको गहिराइमा कसरी पुग्ने त त्यो पात्रको, तपाईँ जति धेरै त्यो पात्रको गहिराइमा पुग्नुहुन्छ त्यति नेचुरल एक्ट आउँछ क्या। हामी एक्टिङ भन्ने बित्तिकै हो केही समय थियो जस्तो तपाईँ हामीले कति गरेका छौँ एकाडेमीमा, त्यत्रो ठुलो हलमा नाटक गर्दा त एक्सप्रेसनहरू लाउड गर्नुपर्ने, यो गर्नुपर्ने त थियो नि त। तर अहिले त ठ्याक्कै त्यो चित्त तपाईँ हामीले यहाँ साउती गरे पनि सुनिन्छ नि त। भनेको समयअनुसार त एक्टिङ पनि त बदलिँदै आइरहेको छ नि त। हिजो हामी लाउड लाउड राजा ऐतिहासिक नाटकहरू गर्दाखेरि त्यो किसिमको आवाज बनाउने त्यो गर्थ्यौँ भने अहिले त दर्शकले पनि एकदमै नेचुरल एक्ट खोज्नुहुन्छ। मतलब तपाईँ हामी अहिले जसरी गफ गरिरहेछौँ यसै यस्तै होस् भन्ने भइसके पछाडि अब त्यो पात्रको जति गहिराइमा पुग्नुहुन्छ, जति त्यसको साइकोलोजी तपाईँ अध्ययन गर्नुहुन्छ, स्वतःस्फूर्त त्यो एउटा आउटर आउँदो रहेछ क्या। त्यही त हो नि, ग्रामरले पनि त्यही भन्छ, inner action plus outer action that is a simple physical action, that is acting. मेरो चाहिँ यही नै हो, योभन्दा बाहिर म जाँदिनँ।
तर यो जब तपाईँले जुन के अरे मनोविज्ञानलाई जुन तपाईँले विश्लेषण गरेर अभिनय गर्नुहुन्छ होइन, यसरी विश्लेषण गरेर अभिनयलाई चाहिँ सही ट्र्याकमा ल्याउन सकिन्छ भन्ने कसरी हामी सबैको दाबी गर्न सक्छौँ?
होइन, अब त्यो त यस्तो हो नि त, जसो तपाईँले क्यारेक्टर बनाउने तपाईँको आफ्नो प्रोसेस होला, मैले पो यसरी बनाउँछु भने त सबैलाई यो चिज नहुन सक्ला होइन। तर त्यो पात्र कम्तीमा हामीले चाहे त्यो स्टेजमा गरिरहेछौँ या सिनेमामा गरिरहेछौँ, कम दर्शकले हेर्दाखेरि रिलेट गर्न सक्ने त बनाउनु पऱ्यो नि त। प्रोसेसिङ तपाईँको आफ्नो होला, मान्छे त स्वतःस्फूर्त रूपमा त सबै बेग्ला बेग्लै मान्छे हो नि त। तपाईँको सोच्ने शक्ति अर्कै होला, मेरो अर्कै होला, तपाईँको प्रोसेसिङ अर्कै होला, मेरो अर्कै होला। त्यसमा त त्यति ठुलो विभेदै के अरे डिबेटै गर्नुपर्छ जस्तो मलाई लाग्दैन क्या। कसैले स्क्रिप्ट पढ्ला, यो हो भन्ला, गर्ला, उसको कुरा उसको हिसाबले ठिक होला। दृष्टिकोण त रहेछ नि, तपाईँ त्यो पात्रलाई कुन दृष्टिबाट प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा नै हो क्या। तर मेरो प्रोसेसिङ चाहिँ मैले अहिले तपाईँलाई भने म यसरी काम गर्छु। मलाई यति मात्रै के हो भने तपाईँको साइकोलोजी मैले अहिले बुझेन भने तपाईँले कस्तो क्वेसनहरू राइज गरिरहनुहुन्छ, म त्यसको लागि त प्रिपेयर भएर त बस्नु पऱ्यो नि त। जति तपाईँको साइकोलोजी बुझ्छु अनि पो म जवाब दिन सक्छु त। मेरो प्रोसेसिङ चाहिँ यो हो भन्न खोजेँ मैले।
यसको मतलब चाहिँ के बुझौँ भने अभिनयका एउटै विधिहरू नभइकन अभिनयका विधिहरू चाहिँ डाइमेन्सनल हुन्छ भन्ने होइन त।
फरक फरक हुनसक्छ, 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 हुनसक्छ। जस्तो हामीले अब नाटकलाई त पञ्चम वेदको रूपमा पनि त स्वीकार्यौँ नि त। अब त्यो ऋषि महऋषिहरूले कसरी लेखे, के गरे, पछि त्यो समय हुँदै आयो, भरतमुनिको नाट्यशास्त्र हुँदै हुँदै आएर अहिले जति पनि हामी भएको छौँ के अरे लेभेस्कीको सिद्धान्तलाई फलोअप गरिरहेको छौँ भन्दा समयअनुसार त यी चिजहरू त चेन्ज भएर आइरहेका छन् नि त। तर मेरो एउटै कुरा के हो भने हरेक व्यक्ति इन्डिभिजुअल रूपमा ऊ स्वतन्त्र छ, उसले जसरी सोच्छ जसरी बनाउँछ ऊ त्यसमै के अरे ऊ त्यहीँनिर राइट छ भन्छु क्या म कसैलाई पनि गलत देख्दिनँ। जस्तो सेम पात्र मैले अहिले गोदत्तकै कुरा, मैले गोदत्त गरिरहँदाखेरि मैले गरेको गोदत्त चरित्र मात्र ठिक हो भनेको छैन। मैले जति पनि देशभरि एकचियान प्रस्तुत भइरहेछ, उहाँहरूले जुन पर्सपेक्टिभबाट गरिरहनु भएको छ त्यो उहाँहरूको लागि राइट हो, मेरो लागि मैले त्यो राइट देखेँ, त्यो हिसाबले क्यारेक्टर बनाएँ। त्यही भएर म कसैलाई गलत भन्दिनँ। हेर्नु
तर त्यसो हो भने त होइन, एउटै दर्शकले ती धेरैवटा प्रडक्सन हेर्दाखेरि चाहिँ एउटै पात्रको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ के अरे चरित्र आयो भने त्यो त दर्शक त ऊ आफूलाई त के अरे भ्रममा रहने भयो नि त, कुन हो सही भनेर।
पायो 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 हो हो।
अब कसरी पत्ता लगाउने?
अब यहाँनिर कस्तो मिठो क्वेसन यो चिज। यसरी जस्तो हामीले अहिले विश्वव्यापी रूपमा कपिराइटका कुराहरू आए, जस्तो अडियोमा आइरहेका छन्, गीत सङ्गीत सबै चिजमा लेखमा आइरहेछ नि त। यदि अब हजुरले भने जस्तो कुरालाई जाने हो भने त सबैभन्दा पहिला यो नाटक एकच्यानमै अहिले हामी केन्द्रित भयौँ। लेख्नु त कसले भएको थियो? हृदयचन्द्र सिंह प्रधानले नोभल लेख्नु भएको थियो। सबैभन्दा पहिला मेरो ज्ञान भएसम्म सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले प्रस्तुत गरेको, त्यसको डिरेक्सन कसले गर्नुभएको थियो? वीरेन्द्र हमालले गर्नुभएको थियो। त्यसको नाट्य रूपान्तरण कसले गर्नुभएको थियो? रमेश विजीले गर्नुभएको थियो। यदि यसरी नजाने हो भने त्यही चिजलाई मात्रै हामी लानु पर्थ्यो होइन। तर स्वतःस्फूर्त हामीलाई यो रूपान्तर गरेर आफ्नो तरिकाले काम गर्ने छ भने त पात्रहरू त अवश्य आफ्नो आफ्नो तरिकाले जन्मिन्छ। अब त्यहाँनिर चाहिँ जस्तो अहिले कोर्समा छ, कोर्समा भइरहने ती विद्यार्थी भाइ बहिनीहरू जसले पढिरहनु भएको छ उहाँले इमेजिन गर्नुहुन्छ नि त पढ्दाखेरि त। जस्तो तपाईँ हामीले पनि कुनै कथा कविता निबन्ध जे पढ्दा पनि त्यो पात्र त इमेजिन भइरहेको हुन्छ नि त। यति धेरै प्रोडक्सन हेर्न पाउनु भएको छ, उहाँले इमेजिन गरेको पात्र जस्तो मैले गरेको हो कि तपाईँले गरेको हो कि उहाँले गरेको हो, उहाँ जहाँनिर रिलेट हुनुहुन्छ त्यहीँनिर एप्रिसिएट गर्नुहुन्छ। क्लियर छ। यसमा धेरै ठुलो हामीले विवादै नगरौँ भन्छु क्या म।
जस्तै नि यो एउटा तपाईँ कोर्समा रहेको जुन च्याप्टरमा काम गरिराख्नु भएको छ होइन, विश्वविद्यालय अथवा कोर्समा एउटा फर्मेट हुन्छ, उसको के अरे चरित्र निर्माण गर्ने एउटा फर्मेट हुन्छ होइन, र उसलाई त्यसरी नै सिकाइएको हुन्छ र त्यसको उत्तर पनि त्यही तरिकाले आएको हुन्छ। तर तपाईँहरूले सिर्जना गरेको त्यो चरित्र निर्माणले चाहिँ त्यो विश्वविद्यालयमा आउने उत्तरसँग त फेरि मेल खाँदैन होइन। अब तपाईँको त्यो प्राध्यापकले पढाएको चरित्र अनुसार गर्ने, के परीक्षा पढाउने अनुसार गर्ने कि अब तपाईँको पढाउने अनुसार चाहिँ तपाईँले चरित्र निर्माण देखेको अनुसार चाहिँ गर्ने, कसरी गर्ने?
होइन, यो त जस्तो अहिले हामी 54-55 सो गरिरहँदाखेरि कम्तीमा 25,000 प्लस भाइ बहिनीहरूले हेरेको छ भनेको भाइ बहिनीहरू सँगसँगै टिचरहरू हेर्नु भएको छ र सम्बन्धित विषयगत टिचरले हेर्नु भएको छ। जस्तो नेपालीमा छ, नेपाली टिचरहरूले हेर्नु भएको छ। उहाँहरूले एउटै कुरा के भनिरहनु भएको छ भने हामीले बच्चाहरूलाई जसरी टेक्स्ट पढाइरहेको थियौँ त्यही उसमा यसरी तपाईँहरूको यो प्रस्तुति हेर्दाखेरि चाहिँ बच्चाहरूले झन् धेरै बुझ्नुभयो भनेर भन्नुभएको छ। अब टेक्स्ट उहाँहरूले कसरी पढाउनु भएको छ त्यो उहाँहरूले जान्नुभयो, तर हामी त बाहिर गएको छैनौँ नि त, फेरि जान त त्यही त हो नि, मूल त भाव त त्यही उपन्यासको भावमै प्रस्तुत गरेको हो। उहाँहरूले जस्तो म मेरै क्यारेक्टर भने गोदत्तको इमेज उहाँहरूले बच्चाहरूलाई कसरी देखाउनु भएको थियो, तर उहाँहरू जब हेरेर प्रतिक्रिया दिँदाखेरि उहाँहरूले के भन्नुभएको छ भने हामीले जुन इमेज गोदत्तको बनाएको थियौँ बच्चाहरूलाई, तपाईँ हुबहु त्यसमा उत्रिनु भएको छ, त्यही भएर बच्चाहरूले यस्तो एप्रिसिएट गरिरहेछ भनेर भन्नुभयो। भनेपछि त हामी सफल भयौँ। अब बच्चाहरूलाई के भइदियो भने जस्तो टेक्स्ट मात्रै उनीहरूले सुनिरहेको थिए, इन्डिभिजुअली पढाउँदाखेरि त्यो लेक्चर कतिले बुझेको थिए बुझेको थिएनन् होला, लामो छ, यत्रो ठुलो बुक छ, 7 दिन 8 दिन लाग्दो रहेछ त्यो कोर्स सकाउनलाई होइन। त्यो चित्त उनीहरूले 2 घन्टा पेरिफेरीमा सबै बुझे नि। मैले बच्चाहरूसँग इन्डिभिजुअली पनि सोधिरहेको छु क्या, एकदमै क्लियर भयो सर, 8 मार्कको आउँदो रहेछ, 8मा 8 ल्याउँछौँ भन्छन् क्या। त्यो भने त त्यो भिजुअलको प्रभाव हो नि त। अब त्यो टेक्स्ट र भिजुअलको त हामी जहिले पनि बहस गरिरहेछौँ। जति बेला हामी कुनै पनि नाटक लेख्छौँ एज अ टेक्स्टको रूपमा र पछि त्यो मञ्चमा गइसकेपछि मात्रै त्यो पूर्ण रूपमा नाट्य हुन्छ र नाटक बल्ल कम्प्लिट हुन्छ भनेर भन्छौँ नि त। त्यही भएर भिजुअलको इम्प्याक्ट त अहिले संसारभरि त्यसको शब्दै छैन क्या, त्यति धेरै छिटो प्रभाव पार्छ क्या। उनीहरूले 8-9 दिन पढ्ने च्याप्टरलाई तपाईँको 2 घन्टामा क्लियरली छर्लङ्ग भएर गइरहेछन्। हामीले बुझाउनु खोजे पनि त्यही त हो नि।
यसरी गर्दाखेरि नि तपाईँ अहिले पात्र चरित्र निर्माण गर्दाखेरि होइन, तपाईँको अनुसार चाहिँ अभिनय चाहिँ विभिन्न प्रकारकोहरू हुन्छन्, विभिन्न विद्वानहरूले आफ्नो आफ्नो तरिकाले गर्छ गरे भनेर भन्दै हुन्छ होइन। यो चाहिँ होइन के कारणले गर्दा चाहिँ यसरी विभिन्न विद्वानहरूको भर्सनहरू चाहिँ हामीले सुन्नुपर्ने, पढ्न पर्ने, जान्न पर्ने र किन चाहिँ यसरी फरक हुँदो रहेछ?
होइन, मैले अघि नै भने चाहिँ यसमा त क्लियर, जस्तो मेरो दृष्टिकोणमा म कसैलाई पनि गुड र ब्याड, जस्तो मान्छेहरूले गुड एक्टर ब्याड एक्टरको चर्चा गर्छ, गुड एक्टर केलाई मान्ने ब्याड एक्टर केलाई मान्ने, त्यो उसले गरेको चिज त उसको पर्सपेक्टिभबाट ठिक हो। अनि हामीले चाहिँ कस्तो आफ्नो माइन्डसेट अनुसार हामीले जज गर्छौँ क्या। तपाईँलाई जज गर्ने, मैले किन जज गर्ने तपाईँलाई? तपाईँले अहिले यो प्रोग्राम चलाएर भएन प्रवीणजी भन्न मलाई मिल्छ र? तपाईँले त आफ्नो राइट साइडबाट त काम गरिरहनु भएको छ त। हो, यस्तै हो क्या। त्यो भएर अघि नै पनि एउटा शब्द जोडे, समय सापेक्षित पनि हुँदै आयो होला, समयअनुसार परिवर्तन हुँदै आए। जस्तो एउटै कालखण्डमा जन्मेका के अरे विद्वानहरूको त एउटै किसिमको भर्सन छ नि, तर कालखण्ड फरक हुँदै जाँदाखेरि त्यही चिजहरू फरक फरक भएर आएको त हो नि। सिद्धान्त त्यसरी बन्दै आइरहेका छन्। अनि अभिनयमा पनि त्यही हो। मैले अघि नै भने, सबैभन्दा अब पञ्चमवेद नाटकलाई भनिसक्यो भने त्यहाँबाट खोज्दै आउने हो भने त्यो बेलामा अब के को त मनोरञ्जन केही थिएन भने ल त्यत्रो मासमा चिच्याउँदाखेरि त ठुल्ठुलो गर्नु पर्यो। अब त्यो अभिनय चाहिँ गलत थियो भनेर भन्ने त अहिले हो। त्यही चिज चेन्ज हुँदै हुँदै आएर अहिले नेचुरली अर्ग्यानिक चिज, अहिले वर्ड यस्तो प्रयोग हुन्छ हरेक सेक्टरमा, अर्ग्यानिक अर्ग्यानिक। अहिले मान्छेलाई त्यो चाहियो, त्यहाँनिर उसले रिलेट गरिरहेछ आफूलाई। मैले फेरि पनि भन्छु, जस्तो मेरो परिभाषामा भन्नुहुन्छ भने गुड र ब्याड एक्टर हुँदै हुँदैन, त्यो तपाईँको पर्सपेक्टिभ मात्रै हो। त्यही पात्र मैले गरिरहँदाखेरि तपाईँलाई मन नपर्न पनि सक्छ, तपाईँलाई मन पर्न पनि सक्छ। त्यही कुनै पात्र तपाईँले गरिरहेको तपाईँलाई त मन परिरहेको हुनसक्छ नि त, तर मलाई मन नपर्न सक्छ। अब ए मलाई मन नपर्न बित्तिकै ए प्रवीण is bad actor भन्ने त्यो राइटै छैन जस्तो लाग्छ क्या मलाई त। अझ हो, दर्शकलाई देखाउने हो हामीले। दर्शकले दुइटै दाजुभाइ एउटै स्टेजमा बसिरहेछौँ भने कुनै दर्शकलाई मैले गरेको पात्र मन पर्ला, कुनैलाई तपाईँले गरेको पात्र मन पर्ला, अनि त कुरा त त्यही आइहाल्यो नि त। सबैको दृष्टिकोण फरक फरक हुँदो रहेछ, अभिनय पनि त्यही अनुसार फरक फरक भएको हो। सिम्पल। यसमा म धेरै ठुलो अभिनयका विविधता बारेमा बहस गरौँ जस्तो लाग्दैन मलाई आजको समयमा।
अनि जस्तै नि अघि तपाईँले भनेअनुसार चाहिँ नै रहँदाखेरि पनि विभिन्न अभिनयका विभिन्न विद्वानहरूले विभिन्न तरिकाले चाहिँ वर्णन छलफल उनीहरूको आफ्नो विधिहरू बनाए होइन। यसरी गर्दाखेरि चाहिँ किन अरू यो वेद त्यो वेद स्तानिस्लावस्की फलानाको फलानाको भन्दाखेरि चाहिँ नेपालीहरूले चाहिँ कस्तो खालको त्यस्तो सिद्धान्तहरू बनाएको छ र त्यो कुन सिद्धान्तहरू चाहिँ अहिले प्रयोग भइरहेको छ?
अब नेपाली त अहिले साँच्ची भन्नुहुन्छ नि फ्युजन, एक शब्दमा तपाईँको केही कुराहरू लिएको छ, मेरो केही कुरा लिएको छ, अर्को केही कुरा लिएको छ, क्लियरै छैन, छैन।
हुन्छ आफ्नोपन छैन।
म त यो त ठोकेरै भन्छु, जो रिसाए रिसाउनुहोस्, रङ्गमञ्चका अहिले काम गरिरहेका भाइ बहिनीदेखि लिएर मेरा अग्रजहरू, हामी कस्तो हो भने तपाईँ डेनमार्क गएर पढेर आउनुभयो, त्यहाँको रङ्गमञ्च पढेर आउनुभयो, म युएसए गएर पढेर आएँ, म त्यहाँको रङ्गमञ्च पढेर आएँ, अनि मैले त्यहाँको हिसाबले यहाँ पढाइरहेको छु, तपाईँले त्यहाँको हिसाबले पढाउनु भएको छ, खै त नेपाली चिज। अनि म बारम्बार भनिरहेको थिएँ नि त, अब तपाईँलाई यो विषयमा अझ बेसी ज्ञान छ, हाम्रो एउटा सिलेबस हुनुपर्छ है, अब यति धेरै छरिन थाल्यो, नेपाली के हो त, नेपाली रङ्गमञ्च के हो भन्ने कुरा भोलि हामीले विदेशीको मात्रै पढ्ने हो भने त विदेशीहरूले नै हाम्रो पढ्दाखेरि त तपाईँले भने जस्तो के हो त हाम्रो नेपाली रङ्गमञ्चको सिद्धान्त के हो, हामीले कसरी पर्फर्म गरिरहेको छौँ भन्ने कुरा हामीले बनाउने होइन र उनीहरूले बनाइदिने हो र। तर हामी त्यहाँ गएर पढेर आयौँ, त्यसकै कपी क्याट यहाँ पढाइरहेको छौँ।
भन्छ हामीले अहिलेसम्म आएको देखिएको चाहिँ copy and paste हो।
Copy and paste मेरो त क्लियरली नै हो यसमा त, जसले गाली गरे पनि गरोस्,
तपाईँले अग्रजहरूलाई अथवा युवाहरूलाई तपाईँले आरोप लाउँदै हुनुहुन्छ।
आरोप होइन, मैले आरोपै मान्नुहुन्छ भने आरोपै हो। जस्तो हो नेपालमा अहिले हामी पर्सिनियम थिएटर भनेर गरिरहेछौँ होइन त, बालकृष्ण स्वामीजीले ल्याउनु, बालकृष्ण स्वामीजीले कहाँबाट ल्याउनु भयो? हो नेपाली रङ्गमञ्चको आधुनिक रङ्गमञ्चको त उहाँलाई श्रेय जान्छ नि त, तर उहाँ पनि त त्यो ठाउँमा पुगेर त्यहाँ कहीँ कतै देखेका चिजहरू ल्याउनु भयो, त्यहीलाई अहिले पर्सिनियम थिएटर रूपमा ब्ल्याक बक्स थिएटर भनौँ जे भनौँ त्यो स्थापित भयो। त्यो गलत हो भने होइन, मैले पर्सिनियम थिएटर थियो। तर अब नेपालको इतिहास हेर्नुभयो भने त हिजो बन्द कोठाभित्र मात्रै भइरहेको रङ्गमञ्चलाई त प्रताप मल्लले डबलमा ल्याउनु भएको थियो। अब यसलाई यसरी पनि भन्न सकेला, हामीसँग झन् यति धेरै विविधता पाइयो भन्न सकेला। तर मेरो भनाइ चाहिँ के हो भने हाम्रो नेपाली रङ्गमञ्चको प्रपर सिद्धान्त चाहिँ के हो त भन्ने कुरा हो क्या मेरो चाहिँ। त्यो बनाउने कसले त? तपाईँ हामीले होइन र? अब अग्रजहरूले केही चिज दिनुभयो होला, त्यसलाई हामीले कति क्यारी गर्न सक्यौँ सकेनौँ, अथवा अब पछिल्लो भाइ बहिनीहरूलाई हामीले पुर्याउन सक्छौँ कि सक्दैनौँ। हामी यहीँ रणभुल्लोमा यहीँ अल्मल्लिरहेछौँ क्या। यो किन अल्मल्लियो र मैले ठाडो किन आरोप भन्नुभयो तपाईँले, त्यो किन भन्दा एकजना बाहिर गएर पढेर आउँछ उसले त्यही मात्रै पढाउँछ, अर्को बाहिर गएर आउँछ उसले त्यही मात्रै पढाएर आउँछ पढाउँछ। अनि नेपाली रङ्गमञ्च हाम्रो भूगोल अनुसार कहाँनिर एडजस्ट भयो भन्ने मात्रै हो क्या। फेरि यसलाई आरोप भनेर त्यसरी नजाउँ। हाम्रो नेपाली भूगोल र हाम्रो नेपाली रङ्गमञ्चको इतिहास अनुसार हामीले यो टाइम पिरियडमा यसरी अहिले व्यावसायिक रङ्गमञ्च चलिरहँदाखेरि ठिक छ, संसारका रङ्गमञ्च गरौँ, त्यसमा त नो डाउट, किनभने अहिले संसारै एउटा ग्लोबल भिलेजको रूपमा डेभलप भइसकेपछि बाहिरको कामै नगरौँ अथवा उनीहरूको सिद्धान्तै फलो नगरौँ भने होइन। मैले मात्रै के भन्यो भने कम्तीमा इन्टरनेसनल्ली फोरममा तपाईँ हामी उभिरहँदाखेरि हाम्रो रङ्गमञ्चको सिद्धान्त यो हो र हाम्रो नेपाली रङ्गमञ्च यो है, हाम्रो नेपाली नाटक यो हो भन्न सक्ने कि नसक्ने भन्ने कुरा हो के।
त्यसो भन्नको लागि चाहिँ के छ आधार? अब के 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 गर्यो भने चाहिँ नेपाली रङ्गमञ्चको यो सिद्धान्त हो भन्ने एउटा आधार बन्नु।
होइन, म त अहिले जति पनि हामीले बाहिरबाट पढेर आएका छौँ अथवा नेपाली रङ्गमञ्चको आफ्नै किसिमको इतिहास छ, अझै हामीसँग जिउँदो इतिहासहरू हुनुहुन्छ जसले रङ्गमञ्चलाई डोराएर यहाँसम्म ल्याउनु भएको छ। हामी सबै बसौँ, एकदम चिरफार गरौँ अनि एउटा सिद्धान्त बनाउँ, एउटा सिलेबस बनाउँ भन्छु म। अहिले मैले यो भन्दिनँ, सबैको भ्यू बुझेर जस्तो केही चिजहरू मानौँ इन्डिया हामीसँग जोडिएको केही चिज त्यहाँको पनि एसोसिएट हुन सक्ला के, किनभने हाम्रो त भाषा संस्कृति धेरै कुराहरू मिल्छ नि त, केही चिज उताको बाहिर पश्चिमाहरूको पनि एसोसिएट हुन सक्ला। तर अहिले तपाईँ र मैले यो गर्ने भन्दा पनि हाम्रा जिउँदा इतिहासदेखि लिएर तपाईँ हामी अहिलेको पछिल्लो पुस्ताका भाइ बहिनीहरू सबैलाई एउटै फोरममा राखेर ल हाम्रो नेपाली रङ्गमञ्चको के अरे सिद्धान्त, थ्योरी, हाम्रो नाटक यस्तो बनाउने है भनेर त्यसरी डिस्कसबाट निकाल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तर यो सम्भव छ त?
सम्भावना भन्ने चिज त चाह्यो भने हुँदैन र प्रवीणजी, तर हामीले कति चाह्यौँ चाहेनौँ यो एउटा कुरा हुन्छ, इनिसिएसन कसले लिने भन्ने कुरा हुन्छ क्या। जसरी मैले एउटा डिस्कोर्स चलाउँ भनिरहँदाखेरि चाहिँ इनिसिएसन चाहिँ कसले लिने त भन्ने कुरा हुन्छ। त्यो इनिसिएसन लिइदिने चाहिँ तपाईँ हुन सक्नुहोला अथवा म हुन सकुला अथवा मेरा अग्रज मेरा गुरुहरू कोही हुन सक्नुहोला। हो, त्यो इनिसिएसन लिइदिने मान्छे भयो भने अथवा संस्था भयो भने यो चिज गर्न त किन नसक्ने हो र? सकिन्छ नि त।
तर यसरी गर्दाखेरि हामी सबै बस्दाखेरि सबैको आफ्नो पृष्ठभूमि, अघि नै तपाईँले फाल्टो फाल्टो छ भनिहाल्नुभयो होइन, सबैको पृष्ठभूमि अनुसार त्यही एउटै विषयमा पनि त सहमति हुन सकिने भन्ने के आधार छ त?
त्यही त भन्दैछु त, तपाईँको त्यसरी डिस्कोर्स चलाउने हो भने त त्यसको कमन चिज त आउँछ नि त। सिद्धान्त भने त कमन चिज हो नि त। तपाईँको आइडियोलोजी त के अरे स्थापितै गर्छौँ हामी, एउटा रङ्गमञ्चको नेपाली रङ्गमञ्चको एउटा सिलेबसै बनाउँदैछौँ भने त तपाईँका दुईवटा तिनवटा कुराहरू मेरा दुईवटा तिनवटा कुराहरूमा कमन कुरा त हुन्छ नि त। ए यो चाहिँ कमन रहेछ है, तपाईँले पनि त्यो हिसाबले गरिरहनु भएको, मैले पनि गरिरहेको छु, अर्को पनि त्यो भन्दा त्यो कमन कमन फ्याक्टरलाई एउटा तथ्यगत हिसाबले बनायो भने त सिलेबस बन्दैन र भने। अझ यो विषयमा त म तपाईँलाई नै क्वेसन गर्न राइज गर्न खोजेँ। जस्तो अहिले टियुमा स्वीकृत भयो नेपाली रङ्गमञ्चको ऊ भन्ने छ, अब त्यो कहाँसम्म पुगेको छ र तपाईँहरूले कसरी बनाउनु भएको छ त्यो चिज भोलि स्थापित हुन सक्ला। अब त्यसमा कति हामीले होमवर्क गरेका छौँ कि छैनौँ थाहा छैन। भोलि त्यहाँनिर पनि केही कमी कमजोरी रहेछन् भने त्यो पनि फेरि एउटा डिस्कोर्समा जान सक्ला। अब यो विषयमा मभन्दा पनि तपाईँ धेरै ज्ञाता हुनुहुन्छ।
तर विश्वविद्यालयको एउटा आफ्नो फर्मेटमा बसेर काम गरिएको हुन्छ होइन, तर अब व्यवहारमा चाहिँ अर्को तरिकाले चाहिँ काम गरिराखेको हुन्छ। तैपनि यो व्यवहार र सिद्धान्तलाई चाहिँ सँगै मिलाएर लानको लागि चाहिँ तपाईँहरू जस्तो मानिसहरूको अनुभवहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ हामीले अब आगामी दिनहरूमा चाहिँ यस्तो नेपाली आफ्नो पहिचान भएको अभिनयहरू हामीले निकाल्न लाग्नु पर्यो भने तपाईँले चाहिँ कसरी निकाल्नुहुन्छ?
होइन, अब त्यही त ठ्याक्कै मैले भने जस्तो अहिले हामीले जति पनि आधुनिक रङ्गमञ्च भन्यौँ, बालकृष्ण शर्माको नाम आइसक्यो, उहाँको ट्र्याकमा हिँडिरहेछौँ।
तपाईँले अभिनयमा चाहिँ कसरी निकाल्दै हुनुहुन्छ?
त्योभन्दा पनि अलि अगाडि गयो भने त साँच्चीकै अब नेपालमा भाषा संस्कृतिको यति धनी देश भन्छौँ भने त हामीले जस्तो अहिले यहीँ टेक्स्टमा भइरहेको एक चिहान त्यो होला होइन, तर पनि त्यो त हामी त्यसलाई पनि हामीले त कहाँ गरिरहेको छौँ भने प्रोसिनियम थिएटर। अब प्रोसिनियम थिएटर हामीले स्वीकारिसकेका छौँ भने यी नाटक नेपाली नाटक हुन सक्छन्। तर अझै खोज्दै जाने हो भने त म त क्लियर के हो भने लोक संस्कृतिमा आधारित नाटकहरू नै हाम्रो नाटक हो जस्तो लाग्छ मलाई। अब तर यही कुरा तपाईँहरूले मान्नै पर्छ, तैँले गर्नै पर्छ भनेर त भन्दिनँ, तर हाम्रो खोज हाम्रो भन्ने जस्तो तपाईँ मुन्दुम खोजेर ल्याउनुहुन्छ त्यो हाम्रो संस्कृति हुनसक्छ। जस्तो मैले एकाडेमीको स्टेट चौधरी कम्युनिटीको नाटकबाट टेकेँ, त्यो हाम्रो नाटक हुनसक्छ। भनेको लोक जनजीवनसँग जोडिँदै आएको अहिलेसम्म आएका चिजहरू नै हाम्रा नाटक हुन सक्छन्।
भनेपछि हाम्रा परम्परा र लोकसँग सम्बन्धित रहेका हाम्रो स्टेजहरू होइन, रङ्गमञ्चहरू चाहिँ हाम्रा त्यसका आधारहरू
ल मलाई ठ्याक्कै अहिले याद आयो, दिल्लीमा गुरुकुलकै हाम्रोबाट गएको थियौँ हामी, राजन खतिवडा र रविन्द्रले डाइरेक्सन गर्नुभएको थियो क्या, दुईवटा नाटक लिएर गएको थियौँ। एउटा नाटक चाहिँ इन्डियन राइटरले लेखेको नाटक थियो, सर्वेन्द्र दयाल सक्सेना समथिङ कसले लेखेको लडाइँ भनेर हामीले नाटक गऱ्यौँ होइन। अर्को नाटक थियो थारू कम्युनिटीको एउटा बिम्ब बोकेर गएको थियौँ। इन्डियाको दिल्लीमा त्यहाँ सो गर्दाखेरि त्यो लडाइँ उनीहरूले त आफ्नो नाटक त हेरिरहेको थिए नि त, उनले एउटा त्यो चिजलाई वास्ता गरेनन्, तर त्यो चौधरी कम्युनिटीको त्यो नेपाली नाटक फिल भयो क्या उनीहरूलाई, त्यसमा मन पराए। भनेपछि बाहिर गएर त हामीले त हाम्रै संस्कृति बेच्नुपर्ने रहेछ नि त, हाम्रै संस्कृति देखाउनु पर्ने रहेछ नि त, अर्काको चिज देखाएर त हुँदो रहेनछ। त्यहाँ त मैले भोगेको कुरा थियो। जस्तो म पूर्व लम्सालको नौगेडी लिएर बङ्गलादेश गइयो होइन, त्यहाँ बङ्गाली भाषीहरू हामी एक दिन अगाडि पुग्दाखेरि त्यो बङ्गाली नाटकै चलिरहेको छैन क्या। अनि हामी त खै अब हाम्रो नेपाली भाषा नाटक त झन् के होला र भन्ने सोचिरहेको थियौँ, तर दिनभरि सेट बनायौँ। पछि बेलुका जब सो भयो, आफ्टर सो हेरेको दर्शकभरि भराउ थियो। उनीहरू आयोजकले नि भने तपाईँहरूको नाटक मात्रै यसरी भरिएको भन्यो, उनीहरूले रिलेट गरे, रिलेट गरेछ किनभने त्यहाँ त एउटा नुवाकोटको दुप्चेश्वरको घटनाक्रमलाई उठाएर लगेको नाटक त्यसरी बुझिदिए, त्यसरी एप्रिसिएट गरिदिए। भन्न खोजेको यही रहेछ नि त हाम्रो नेपाली नाटकहरू त, यही हाम्रै संस्कृतिमा आधारित रहेछन्, हाम्रै लोकजीवनमा आधारित नाटकहरू नै हाम्रा रहेछन् र इन्टरनेसनल फोरममा यसरी एप्रिसिएट हुँदो रहेछ। तर अर्को तपाईँको कुनै मानौँ न कुनै एडेप्टेड नाटक लगेर जाँदा त मैले भनिहालेँ त लडाइँ एक्सेप्ट नै गरेन।
हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँको महत्त्वपूर्ण हामी कुरा सुनेर हामी छुट्छौँ है त।
अब कुरा धेरै कुराहरू भन्ने हो, अब कस्तो हुन्छ भने छुटेको त फेरि फेरि पनि आउँदै गर्लान्, अरू अरू फोरमबाट पनि आउला। तर मेरो एउटै भनाइ, यति बेरसम्म तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, हामी दाजुभाइ यहाँ एउटा गन्थन गऱ्यौँ। कोही नेपाली संस्कृति नाटकसँग अझ स्पेसल नाटकसँग काम गर्न चाहिरहेका अथवा काम गरिरहेको तपाईँहरू हुनुहुन्छ र हाम्रो कन्भर्सेसनलाई हेर्नु भएको छ भने अहिले हामीले गरेका कुराहरूलाई अलिकति भए पनि गम्भीरताका साथ लिइदिनु भयो भने यो कन्भर्सेसन सफल भएको म मान्छु। र जतिले यतिन्जेल मलाई हेरिदिनु भयो सबैलाई म कलाकार जेबिटिडीसीको तर्फबाट हार्दिक धन्यवाद र यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण इन्डिजिनियस टिभी परिवारलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।